बलात्कार भएको बच्चालाई भेट्नु होला, नत्र त्यो बलात्कार भएको बच्चा मरिसकेपछि त्यहाँ गएर आँसु पुछ्न तपाईँको अधिकार छैन।
सरासर यो सरकारले चलाउनै नजानेको, ढङ्ग नजानेको भन्ने यहाँबाट साबित भएको छ।
बिक्यो, मासु भातमा बिक्यो, पैसामा बिक्यो।
तपाईँहरू खुसी हुनुहुन्छ त यसको विषयमा?
अब यो देशमा चाहिँ केपी शक्तिशाली मान्छे यो देशमा छैन।
5 लाख रुपियाँमा मिलापत्र गरेको थियो भने आज मैले यो सडकमा आएर यो ब्यानर बनाएर राख्दाखेरि किन मलाई यसले यहाँ सडकबाट मैले तँसँग मिलापत्र गरिसकेको भने सडकमा किन आउँदैन, बाहिर बाहिर किन मिडियालाई धम्की दिन्छ?
इन्डक्सन र चार्जिङ स्टेसनबाट इभी प्रयोग गर्नेलाई निरुत्साहित गर्दैछ।
आम नागरिकहरूको चाहिँ अब यो ढाड सेक्ने प्रविधि जस्तो भनौँ कि के भनौँ, एकदमै यो उहाँहरूलाई चाहिँ एकदमै ढाड सेक्ने प्रविधि जस्तो बनाइराखिएको छ र यसको चाहिँ हामी घोर विरोध गर्दै आजबाट यस हस्ताक्षर अभियान सुरु गर्दैछौँ र सम्पूर्ण नेपालीहरूलाई चाहिँ उज्यालो नेपाल पार्टीले आयोजना गरेको कार्यक्रममा हामी किन आउने भन्ने पनि तपाईँहरूलाई विषय लाग्न सक्ला। मैले धेरै जेन्जीहरूले पनि भनेको सुनिरहेको छु। यो चाहिँ उज्यालो नेपाल पार्टीले आयोजना गरेको हाम्रो पार्टीको हितको लागि होइन, यो सम्पूर्ण आम नेपालीहरूको लागि हामीले यो आयोजना गरेको छौँ। यो हाम्रो लागि मात्रै बेनिफिट होइन, यो सम्पूर्ण नेपालीको लागि हो। त्यसैले हस्ताक्षर अभियानमा आजैबाट माइतीघर मण्डलामा सम्पूर्ण महानुभावहरूलाई सहभागी हुनुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
यो विरोध हो कि सचेतना हो?
हजुर,
यो सरकारको विरोध गरिराख्नु भएको कि सरकारलाई सचेत गराउनु?
सरकारलाई सचेत पनि गराउन खोजेको र यो विरोध पनि गरेको। किन विरोध गरिएको भने अब जुन उद्योग व्यवसायीहरूले गरेर उहाँहरूले कर नबुझाएको जुन त्यो चाहिँ हामीले आम नागरिकहरूले यो तिर्नलाई यो त बाध्य बनाइरहेर आम नागरिकलाई यो त दुःख दिए जस्तो भयो नि त। यसमा त तपाईँहरू पनि यसमा असन्तुष्टि हुनुहुन्छ, मलाई प्रश्न सोध्दै हुनुहुन्छ, तपाईँहरू खुसी हुनुहुन्छ त यसको विषयमा? भन्नुहोस् न, तपाईँहरू खुसी हुनुहुन्छ त? यो आम नागरिकको मुद्दा उठाएको हामीले चाहिँ कर हुँदैन भनेर भनेको भए सरकारले अहिले भ्याट चाहिँ कहाँबाट जोडिरहेको छ त?
भ्याट बढाइरहेको छ।
भनेपछि त्यही भ्याट, त्यही 13% भ्याटले नै देश बने बन्छ, नबने बन्दैन भन्ने हो।
अनि त्यस्तो हो भने अनि बाहिरबाट ऋण लिने, अनि त्यो ऋण चाहिँ कसले तिर्ने त? हामी आम जनताले तिर्ने हो कि? उद्योग व्यवसायीहरूमा त त्यहाँ महँगो महँगो बिलहरू उठिरहेको हुन्छ, उहाँहरूको त मिटरको त बिल त मानौ कहाँ आकाश छुइरहेको हुन्छ। त्यो चाहिँ उहाँहरूबाट कति हाम्रो 23 करोड 23 अरबभन्दा बढी छ हाम्रो ऋण, त्यो ऋण चाहिँ कहिले तिरिसक्ने हो त?
हो, त्यही ऋण तिर्नलाई देश बनाउनलाई भनेर कर लिएको भन्छ नि फेरि सरकारले त।
अनि कर चाहिँ कोसँग लिने त? पहिला त उहाँहरूसँगै असुली गरिरहेको थियो भने अहिले चाहिँ त्यो कर उहाँ व्यवसायी उद्यम व्यवसायीहरूसँग असुली नगरेर हामी आम जनताहरूसँग गर्ने हो त? ती गाउँमा बसेका अघि भन्नुभयो बिजुली चलाउँदैनन्, उहाँहरूलाई भ्याट गरेर अब त्यो चाहिँ के यता जनताको ढाड सेक्ने हो कि जो बिजनेस व्यवसाय गरेर प्रफिट कमाएर यो महँगा महँगा बिल्डिङ ठहर्याइराख्नु भएको छ कि हामी टहरामा बस्नेले तिर्ने हो त? यो चाहिँ तपाईँहरू आफै मूल्याङ्कन गर्नु होला है। धन्यवाद।
हस्ताक्षर हामीले बटुलेर 25 गतेसम्ममा हामीले बुझाएर सरकारलाई बुझाउँछौँ। यदि सुन्नु
भने त आन्दोलन गर्नु पर्यो, हस्ताक्षरले त के हुन्छ सर?
हाम्रो यो इनिसियल यो चाहिँ स्टेप हो। इनिसियल स्टेपमा जहिले पनि जुनसुकै संसारको जुनसुकै लडाइँमा पनि एकैचोटि लड्न गइँदैन। हेर्नुहोस्, पहिला वार्निङ हुन्छ, त्यस पछाडि चाहिँ तपाईँको
भनेपछि तपाईँहरूले को सरकारलाई वार्निङ हो यो भनेको?
वार्निङ हो, उहाँलाई दबाब हो, तपाईँ सचिनुहोस् होइन, जनतामुखी काम गर्नुहोस् भनेर हाम्रो चाहिँ यो चाहिँ उहाँलाई चाहिँ सजेसन स्वरूप हो। यदि यो स्टेपमा जनतालाई अझै मार्दै जाने हो भने हामी सडक आन्दोलन मात्र होइन, बृहत आन्दोलन पनि हामी सरकार ढाल्नेसम्मको आन्दोलन हामी गर्छौँ।
सरकार ढाल्नुहुन्छ? क्षमता छ तपाईँहरूको? दुई तिहाई सरकार ढाल्ने क्षमता छ?
त्यो त जनतासम्म पुग्ने हो। जस्तै अहिलेको तपाईँको चाहिँ हिजो केपी ओली जस्तो यहाँको चाहिँ अब यो देशमा चाहिँ केपी ओली शक्तिशाली मान्छे यो देशमा छैन भनेर चाहिँ तपाईँको चाहिँ मिडियाबाट तपाईँहरूले नै प्रचार गरिरहनु भएको थियो। अन्तत चाहिँ तपाईँ चाहिँ रासपाले चाहिँ एकैचोटि तपाईँको होइन सरकार ढाल्नेसम्म हामी।
रहेको छ। उहाँहरू सधैँ सहुलियतको भागीदार हुन पाउनु भएको छ, जसले चाहिँ धेरै अगाडिदेखि चाहिँ दुःख भोग्नु परेको छ, चुकाउनु परेको छ। त्यो एउटा भेद छ बिचमा, त्यही भेदलाई चाहिँ कमी गर्नको लागि पनि हामीले उठाउनु पर्ने ठुला व्यवसायीहरूबाट उठाउनु पर्ने विद्युतको रकमलाई उठाउनको लागि र चाहिँ हामी जस्ता आम नागरिकलाई चाहिँ अनावश्यक रूपमा थोपरिएको जुन भ्याट छ, एकदमै आधारभूत आवश्यकता हो हाम्रो विद्युत भनेको अहिले। र विद्युतको कुरामा यहाँहरूलाई मैले भनिराख्नै पर्दैन, हामीले खाने, बस्ने, उठ्ने, कुट्ने सबै कुरामा चाहिँ विद्युत कतिको जरुरी छ। अझ म कृषि उद्यमी हुँ, कृषिको लागि यति धेरै बत्तीको जरुरी पर्छ, चाहे चाहिँ कुरामा मोटर तान्न होस्, सिँचाइको लागि होस्, हरेक कुरामा। त्यसैले चाहिँ हरेक उद्यमीको लागि अझ बढी जरुरी छ। त्यसैले यो विद्युतको कुरा ठुलो र सानो हेरेर होइन, एकदमै बढी आधारभूत रूपमा जसलाई बढी आवश्यक छ त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि यो भेदलाई चिरेर चाहिँ अलिकति यो सरकारले जुन हामीले आफैले विश्वास गरेर 5 वर्षको लागि छानेको सरकार हो, यो सरकारले हाम्रो साँच्चीकै ग्राउन्डको मान्छेलाई चाहिँ बुझिदियोस् भन्ने चाहिँ मेरो अनुरोध हो। र यो अहिलेको अभियान पनि त्यसकै लागि हो। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो भेदभाव बन्द गरौँ। अहिलेको सरकारले यो हाम्रो आवाज बुझिदियोस् कि ठुलाले चाहिँ एकदम गरिबीको रेखामुनि भएका मान्छेले चाहिँ
लाउनु न, धेरै नलाउनु।
5% त हो, 5% कर त लाग्छ
5% चाहिँ अब 2% 5% त्यस्तो थोरै लाउनु न।
विद्युतमा। त्यति नआउँदा तपाईँहरू यी सडकमा हस्ताक्षर गरेर सरकारलाई दबाब दिँदै हुनुहुन्छ,
हजुर, त्यो त हो।
त्यो नगरिदिए हुन्थ्यो भन्छ सरकार।
अब यो त शान्तिपूर्ण हो नि, हामी मिलेरै जाउँला। अब सरकारले अगाडि के भन्नुहुन्छ, हामीले त अब आफ्नो कर्तव्य हो, हामीले यस्तो गरेर हिँड्नुपर्छ जस्तो लाग्छ, त्यही भएर हामीले गरेको।
हाम्रो देश बन्छ, नागरिकले केही समय चाहिँ हामीलाई साथ दिए हुन्थ्यो भन्ने सरकारको अपेक्षा छ क्या दिदी?
नागरिकले त सबैले साथै दिनुभएको छ र अगाडि पनि दिनेछ होइन। यसमा चाहिँ नि
अब यो 5% कर तिर्दिए हुन्थ्यो नि तपाईँहरूले। हेर्नुहोस् त, सरकारले त्यत्रो आह्वान गरिरहेछ, त्यत्रो आग्रह गरिरहेछ दिदी।
अब कर त्यही त हो नि, अब हाम्रो जस्तो भर पर्नुपर्ने हुन्छ होइन। अब हाम्रो नेपाल जनताहरूको स्यालेरी त खासै त्यस्तो हुँदैन, अनि हरेक कुरामा करै तिर्दाखेरि त हामीलाई धेरै समस्या पर्छ जस्तो लाग्छ कि यसमा।
त हटायो त कतिवटा 187वटा औषधि आफैले किन्नु पर्ने हो।
मिसयुज भयो अरे त्यसको।
मिसयुज भयो, गऱ्यो, मिसयुज त गर्छ नि जनताको हो, कर्मचारीले मिसयुज गरे हामीले होइन, हामीलाई त नदिया हो नि त।
ल ठ्याक्कै अहिलेको यो सरकारलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ? ल दिनुहोस्।
यो सरकारले यो भ्याट स्याट चाहिँ हटाउ, देश चलाउनु सक्दैन भने सर्लक्क राजीनामा दिने जाने होइन। यो चाहिँ के अरे उयो चाहिँ गर्ने चाहिँ भएन। यो करै मात्र हामी एक पैसा बढाउनु हामीलाई भार भयो।
अब यो सरकार हटेर गएपछि अब हुने चाहिँ कसले चलाउनु त सरकार? को हुने प्रधानमन्त्री? यो सरकार हटेपछि को हुने प्रधानमन्त्री, सरकार चलाउने कसले भनेको कि?
अब अहिले त सदनमा हाम्रो हर्क साम्बाङ के अरे हर्क साम्बाङ हुनुहुन्छ अहिलेको विकल्प होइन। अनि यो के अरे ज्ञानेन्द्र साई पनि मलाई त ठिक लाग्दैन।
अनि 7 सिटले अनि प्रधानमन्त्री भन्छ त फेरि भने के फेरि कुरो मिलेन नि त।
ए बाबा मान्छेको दिमाग त्यो तिनीहरूले धेरै सिट ल्याएर चाहिँ केही नाप्या हो त? सिंहदरबार हटाउने यो आतङ्क चाहिँ धेरै सिट ल्याएर आतङ्क मचाउनु ल्या त, धेरै सिट के आतङ्क मचाउनु ल्या त भने कस्तो मजाको हुनु त के भनेर टेम्पूमा नहटाउनेले उयो अनि त्यही अहिले समस्यामा परिरहेछ। खगेन्द्रे खगेन्द्रे हाम्रो 80,000 तलब खाएर हाम्रो आइजिबीलाई घिसार्ने रे, देखा न प्रमाण कतिको मोजा हिसाब खोज्न पाइयो, मोजा कतिको
भनेपछि तल्लो तहका प्रहरी कर्मचारीहरू भनेपछि अन्यायमा परेका छैनन् भन्न खोज्नु भएको हो तपाईँले?
अन्यायमा परेछ भने नि होला।
उनले त सही मुद्दा उठाएको होइन र भनेको, सहीलाई त सही भन्नुहोस् न तपाईँ कमसेकम।
अनि होला सही मुद्दा उठायो भए त तपाईँले अपराध नगरेसम्म तपाईँलाई अपराधी भन्नु मिल्दैन भने मिल्छ? पाएन नि
उनले अपराधी त भनेको छैन नि त, छानबिन हुनु पर्यो भने हो।
छानबिन।
सम्पूर्ण स्थानीय तहबाट महानगरपालिका, नगरपालिका, गाउँपालिकाका कार्यालय मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउँदछौँ र ज्ञापन पत्र बुझाउँदछौँ। यसै गरी भदौ 22 गते हामीले सम्पूर्ण जिल्ला 77वटा जिल्लाका सिडिओ कार्यालय मार्फतबाट नेपाल सरकारलाई यो ट्रङ्क लाइन र त्यसको साथै यो डेलिकेटेड लाइनको बक्यौता उठाउनको निमित्त र जनतालाई लगाइएका करलाई फिर्ता गर्नको निमित्त हामीले 22 गते सिओ कार्यालय मार्फत हामीले फेरि ज्ञापन पत्रसहित ध्यान आकर्षण गराउँदछौँ।
भएन क्या यार यो।
यसै गरी 23 गते 7वटा प्रदेशको प्रदेश मुख्यमन्त्रीले मन्त्रीको कार्यालयबाट हामीले ज्ञापन पत्र सहितको ध्यान आकर्षण गराउँदछौँ र 25 गते सम्पूर्ण नेपालीको हस्ताक्षरलाई सङ्कलन गरेर नेपालको अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको चाहिँ कार्यकक्षमा हामीले हस्ताक्षर सहितको सम्पूर्ण उपस्थितिको चाहिँ हामीले यो उहाँ लगेर चाहिँ बुझाएर यो अभियानको हामीले समापन गर्ने कुरा म यहाँहरू राख्दै यो कार्यक्रमलाई, आजको कार्यक्रमलाई चाहिँ एकैबद्धता जनाउनु भएको छ।
उहाँ कता नधर्ने, ए नधर्नु नदिनु यार, क्यामेरा ढल्छ नि त। ऊ आफै लाइभ गर्न थाल्यो, के को समस्या? उहाँलाई दिनु न आजको प्रेस क्या। 11 बजे भनेको 1 बज्यो यार
मैले वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई आफ्नो सान्दर्भिक र छोटो भनाइ राख्ने
नेपालीको टाइम त। Thank you so much, thank you.
Nepal पार्टीले युवा विभागले जुन काम गर्यो त्यो कामको म विश्व मूल्याङ्कन गर्न चाहन्छु।
हो, thank you so much. अब अगाडि राख्यो भने त ताईको टाउको ठोकिन्छ।
त्यसको नेतृत्व लिन
बसौँ न, बसौँ। आदरणीय दर्शक महानुभावहरू, त के चल्नुहुन्छ?
ओ जनता सर,
यहाँ
हुँदाखेरि पनि उहाँले पहल गर्नुभयो, तर दुईटाको सरकार बालेन शाहको नेतृत्व सरकारले बिजुलीमा 5% भ्याट लगाएर गल्ती काम गर्यो।
के छ नि? हो, ढाल्नुपर्छ, ढाल्नुपर्छ। गल्ती काम गर गर।
मैले सुरुदेखि नै भनेको थिएँ, स्वास्थ्यमा, शिक्षामा, बिजुलीमा भ्याट लगाउन पाइँदैन।
हो, तरिका यार, टाउकै टाउको आयो यार।
स्वतन्त्र नागरिक अभियानको म नेतृत्वकर्ता हुँ। स्वतन्त्र नागरिक अभियानको नेतृत्वकर्ताको नाताले मैले सरकारलाई खबरदारी गरेको थिएँ। माइतीघर मण्डलामा आएर भनेको थिएँ, बिजुलीमा भ्याट लगाउन पाइँदैन,
अलिकति तपाईँको मोबाइल तल राख्नु।
तल राख्नु त कहाँ राख्नु हो बुढा, टाउकै त्यही छ यार।
तत्काल खारेज गर। सरकारले खारेज गरेन, तर उजालो नेपाल पार्टीले युवा फ्रन्टले आज जसरी नेतृत्व लिएर 5% बिजुलीमा भ्याट लगाउन पाइँदैन।
तपाईँको टाउको अलि यसो गर्नु पर्यो।
बिजुली त सकेसम्म गरिब निमुखा र एकदम
आर्थिक रूपमा विपन्न वर्गको लागि चाहिँ निःशुल्क गर्नुपर्छ, बिजुली निःशुल्क बाल्न पाउनुपर्छ जनताले। त्यो अभियानलाई अगाडि बढाउनुपर्छ, उज्यालो नेपाल पार्टीले त्यसको नेतृत्व लिनुपर्छ।
निःशुल्क गाडी किन्न पाउनुपर्छ हो।
हामी साथ दिन तयार छौँ, स्वतन्त्र नागरिक अभियान साथ दिन तयार छ। सिंहरावजी आउनुहुन्छ, कुलमान घिसिङजी आउनुहुन्छ, सबै बुद्धिजीवी पत्रकार साथीहरूलाई साक्षी राखेर भन्न चाहन्छु, यो सरकारले बिजुलीमा लगाएको भ्याट तत्काल खारेज गर्नु। पहिलो भाग। दोस्रो माग भनेको हाम्रो देशमा
समस्या भयो यार।
बिजुली बालेर डेडिकेटेड ट्रङ्क लाइनको कुरा गर्न चाहन्छु म। डेडिकेटेड ट्रङ्क लाइन बालेर बिजुलीको पैसा
त्यतिकै यार के गरिकिने यार यो।
मोबाइल अलि तल झार्न त सर,
हजुर
कुलमान घिसिङले पहिला विद्युत प्राधिकरणको प्रमुख हुँदाखेरि पनि एउटा अभियान सुरु गर्नुभएको थियो, त्यो अभियान सार्थक हुन सकेन।
मोबाइल उयो उहाँ अगाडिको सरको।
अहिले कुलमान घिसिङजीले अब बकौता पर्छ भनेर जुन अभियान आजबाट सुरु गर्नुभएको छ, त्यसलाई साथ दिन हामी आएका, त्यसलाई साथ दिन हामी आएका छौँ।
हामीभन्दा अगाडि यत्रो साथी पुगिसक्यो, कसरी पुग्यो थाहा छैन। हामी जहाँका त
ताली पुगेन, ताली पुगेन।
किन भन्दाखेरि हाम्रो देशमा बिजुली बालेर पैसा नतिर्ने ठुल्ठुला उद्योगपति व्यापारीले राज्यलाई पैसा तिर्नु पर्दैन, बकौता तिर्नु पर्दैन।
ऋषि त मलाई ऊर्जा मन्त्री हुनु पऱ्यो भनौँ न।
माधव नेतृत्व सरकारलाई म भन्न चाहन्छु, ऊर्जा मन्त्रीलाई भन्न चाहन्छु, तपाईँले एक
अँ त्यही त,
भनेको
महिनाभित्रमा पैसा उठाउन सक्नु
त्यो टाउको अलिकति
झगडा पर्छ बिनामा।
भएन भने स्वतन्त्र नागरिक अभियान सडकमा आउँछ र तपाईँलाई त्यतिखेर हामीले के गर्नुपर्छ अहिले म भन्न चाहन्न।
भन्नुहोस्, अहिले नै भन्नुहोस्, अहिले भन्नुहोस्।
जनता जान्न चाहन्छन्।
यी सबै पैसा फिर्ता हुनै पर्छ, पैसा अब बकौता छ नि बुझाउनै पर्छ। अर्को कुरा जाँदा जाँदै लामो भाषण गर्न चाहन्न। देश अहिले सङ्कटको बेलामा, देशमा समस्या आइपरेको बेलामा, देशमा राष्ट्रिय सहमति, एकता, मेलमिलाप आजको आवश्यकता हो।
एक घन्टा त जान्छ।
वैकल्पिक राजनीतिक नेतृत्व गर्न कुलमानजी तपाईँ तयार हो? अहिले देशले खोजेको सिंहरावजी तपाईँ तयार हो? त्यसो हो भने अब आऊ युवाहरू सबै एक हौ, देश बचाऊ। जय देश, जय जनता।
यो कर लाग्दाखेरि, घरमा मात्रै तिर्नु पर्दैन। तपाईँ जुनसुकै सेक्टरमा जानुहोस्, जेमा जानुहोस्, त्यहाँ पनि मोल बढ्ने नै गर्छ। तपाईँ सलुनमा बस्दा पनि त्यो बढेको छ, त्यहाँ पनि दाम बढ्ने भयो। तपाईँ इभी चार्ज गर्न जानुहोस्, त्यहाँ पनि दाम बढ्ने भयो। तपाईँ जहाँ पनि स्टुडियोमा बस्दा पनि होस् कि होटलमा बस्दा होस्, जहाँ पनि त्यो चार्ज बढ्ने भयो।
आवाज एउटा छैन।
र यो चाहिँ मल्टिपल रूपमा यसको असर देखिन्छ, जसले गर्दाखेरि हिजो 700-800 रुपियाँ कता चार्ज थियो भने आज 1000 भन्दा बढी भइसकेको। त्यो भएको हुनाले हामीले सरकारलाई आग्रह गर्न चाहन्छौँ, यो कर चाहिँ अविलम्ब फिर्ता गर्नुपर्छ।
त्यो चाहिँ त्यहाँ हालेर लैजाऊँ न बरु।
तपाईँहरू सक्नुहुन्न भने त्यो खाली ठाउँ छोड्नु, किनभने यो कुराले प्रमाणित गरेर यो देशलाई विद्युतमा लोड सेडिङ हटाउन सक्ने कुरा प्रमाणित गर्ने मान्छे यहाँ हामी समक्ष उपस्थित हुनुहुन्छ। उहाँले साबित गरिसक्नु, यो कुनै अनुमानको विषय पनि रहेन। उहाँले देशमा म नै आउँदाखेरि 8-8 घन्टा लोड सेडिङ हुन्थ्यो, तपाईँहरूले पनि भोग्नु भएको होला। तर उहाँ आएपछि यो देशबाट लोड सेडिङ अप्रत्याशित रूपमा हटेको थियो। उहाँले यति राम्ररी चलाउनु भएको थियो। आज नचल्ने भन्ने कुरा हुँदैन। आज 1000 मेगावाट बिजुली खेर गइराखेको अवस्था छ, त्यही पनि यहाँ चाहिँ कर लगाइराखेको अवस्था छ। त्यो भएको हुनाले यो चाहिँ त्यही भएर हामी एक हिसाबले यस आन्दोलनलाई यस समर्थन गर्नका लागि उपस्थित भएका छौँ। र त्यति मात्रै होइन, यो देशमा वैकल्पिक शक्ति उपस्थित भइसकेको छ, त्यो कुरा जनाउनका लागि यहाँ उपस्थित भएका छौँ। तपाईँहरूले देश चलाउन सक्नुहुन्न भन्ने साबित भइसकेको छ। यहाँ हिजो मात्रै पनि हेर्नुभयो होला, ठाउँ ठाउँमा ग्यासको लागि लाइन छ, मान्छेहरू दिनभरि रुझेर त्यही पनि ग्यास पाइराखेका छैनन्। यतातिर बिजुलीमा पनि कर लगाइदिने, उतातिर ग्यास पनि उपलब्ध गराउन नसक्ने, ठाउँ ठाउँमा लाइनै लाइन भएको हुनाले यो देशै असफल भइराखेको प्रमाणित भइसकेको हुँदा हामी चाहिँ यहाँ विकल्प दिनका लागि तयार छौँ, वैकल्पिक मोर्चाका रूपमा यो देशलाई अगाडि बढाउनका लागि तयार छौँ। यो कुरा भन्नका लागि यहाँ उपस्थित भएका छौँ। यति भन्दै म धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद, धन्यवाद। विद्युत खपत गर्दाखेरि चाहिँ 5% भ्याट लगाइराखेका छौँ, कर लगाइराखेका छौँ। र यो
यो मात्रै होइन, जुन जुन निम्नवर्गीय र मध्यमवर्गीयले प्रयोग गर्ने यो राइड सेयरिङमा पनि 5% भ्याट छ र राइड सेयरिङका चाहिँ जो व्यक्तिहरूले राइड सेयरिङ गर्ने जो साथीहरू रोजगारी चाहिँ गरिरहेको छ उहाँहरूलाई एउटा ट्याक्सको दायरामा आएको छ। करिब चाहिँ 20-30 हजार कमाउनेले ट्याक्स तिर्नुपर्ने अवस्था आयो भने अब सांसदले 80,000 83,000 दिन्छ त्यसलाई 1% भ्याट र 20-30 हजार चाहिँ राइड सेयरिङ गरेर कमाएको व्यक्तिहरूलाई अर्को 5% भ्याट, राइड सेयरिङमा भ्याट र व्यक्तिगत रूपमा पनि अर्को 1% पनि भ्याट रहेछ। यस्ता विषयहरूमा चाहिँ सरकारले गलत दिशातिर गयो भन्ने हाम्रो भनाइ हो। र आज ग्यासमा लाइन छ, ग्यासमा लाइन मैले त भनिरहेको छु ग्यासमा लाइन नबस्नुहोस्। आम जनतालाई आह्वान के गर्न चाहन्छु भने ग्यासमा लाइन होइन, अब इन्डक्सन किन्नुहोस्, 2000मा इन्डक्सन किन्नुहोस्, गएर बत्ती बाल्नुहोस् र के अरे इन्डक्सन बाल्नुहोस् र तपाईँको भान्सा चल्छ। ग्यासभन्दा 50% सस्तोमा त्यो चल्छ। इलेक्ट्रिसिटी अहिले खेर गइरहेको छ, त्यसमा अझ सहुलियत दिनुपर्नेमा जनतालाई उल्टो चाहिँ भ्याट जुन 5% लगाएको छ। अस्ति मात्रै मेरो बिलमा करिब 400 रुपियाँ भ्याट आएको रहेछ। मैले 400 रुपियाँको भ्याट मेरो बिलमा आएको छ अस्तिको बिलमा। यो तमाम चाहिँ उपभोक्ताले यो बेहोर्नु परेको अवस्था छ। त्यो भएको हुनाले यो इन्डक्सन चुलोलाई प्रमोसन गर्नुपर्नेमा फेरि सरकारकै जिम्मेवार निकायबाट यो इन्डक्सन र चार्जिङ स्टेसन प्रयोग गर्यो भने त यो देशमा ट्रान्सफर्मर पड्किन्छ, यो चाहिँ तार पड्किन्छ, ट्रान्समिसन लाइन पड्किन्छ भन्ने जुन किसिमको एउटा चाहिँ अभिव्यक्तिहरू आएको छ त्यो गलत अभिव्यक्ति हो, गलत अभिव्यक्ति थियो। त्यसले झन् यो इन्डक्सन र चार्जिङ स्टेसनबाट इभी प्रयोग गर्नेलाई निरुत्साहित गर्दछ। इभीमा जानुहोस्, इभीमा करिब करिब 70-80% भन्सार बढाएर इभी प्रयोगकर्तालाई घटाएको छ। इभी प्रयोगकर्तालाई हामीले बढाउनु पर्ने थियो। इभी अहिले चाहिँ करिब 60-70 हजार इभी चाहिँ इलेक्ट्रिकल भेहिकल नेपालमा भइसकेको छ। यो इभीलाई हामीले चाहिँ व्यापक रूपमा बढाएर यो चाहिँ सार्वजनिक यातायात ट्याक्सीदेखि लिएर बसहरूमा इभी ल्याउनु पर्ने अवस्थामा झन् उल्टो हामीले भ्याट लगाउने र कस्टम ड्युटी बढाउने गर्दाखेरि हामी आत्मनिर्भर हुनुपर्ने, आत्मनिर्भर इकोनोमीमा जानुपर्नेमा उल्टो दिशातिर पेट्रोल डिजल ग्यास बढी इम्पोर्ट गर भन्ने जस्तो किसिमले जुन नीति आएको छ त्यो गलत नीति थियो र हामीले त्यसको विरोध गरेका छौँ। त्यो भएको हुनाले अहिले जुन किसिमले विद्युत खेर गइरहेको छ, बर्खामा हाम्रो विद्युत खेर गइरहेको छ। तपाईँले अस्ति आजकै चाहिँ विद्युत प्राधिकरणको चाहिँ उसमा चाहिँ डकुमेन्टमा हेर्नुभयो भने करिब करिब 30 अरबको चाहिँ विद्युत गत साल हामीले विदेशमा बेचेका छौँ र अहिले विद्युत हामीसँग प्रशस्त छ भने विद्युतलाई प्रयोग गर्नु पर्यो। हामी हरित क्रान्ति भनिरहेछौँ, हाम्रो इकोनोमीलाई चाहिँ ग्रिन बनाउनु पर्नेछ, क्लिन बनाउनु पर्नेछ, त्यतातिर हामी ध्यान दिनुपर्नेमा हामी गलत दिशातिर चाहिँ ध्यान गइरहेको जस्तो हामीलाई लागेको छ। तसर्थ हामीले जुन चाहिँ विद्युतमा लगाएको भ्याटलाई तत्काल फिर्ता गर्नुपर्छ भनेर यो अभियान सुरु गरेका छौँ, एक नम्बर। दुई नम्बरमा हामीले यो एकातर्फ भ्याट लगाउने र जनता यो भ्याट लगाएर वर्षमा कति उठ्छ भन्दाखेरि करिब 6-7 अरब उठ्दो रहेछ। र अर्कोतर्फ डेडिकेटेड र ट्रङ्क लाइनबाट जुन लोड सेडिङको बेलामा जनतालाई 18 घन्टासम्म लोड सेडिङ हुने बेलामा प्रिमियम महसुलमा चाहिँ केही ग्राहकहरूलाई, उद्योगीहरूलाई चाहिँ जनतालाई लोड सेडिङ बढाएर जुन 20 घन्टा 24 घन्टासम्म दिएको विद्युतको प्रिमियम महसुल नतिरेको अवस्था थियो, त्यो डेडिकेटेड र ट्रङ्क लाइनको अरबौँ रुपियाँको महसुल चाहिँ उठाउन पर्नेमा चाहिँ यो बिस्तारै बिस्तारै यसलाई चाहिँ नउठाउने हिसाबले विभिन्न किसिमका पुनरावलोकन समिति बनाउने जुन चाहिँ कानुनी रूपमा त्यसको वैधता छैन त्यतातिर गएको हुनाले हामीले खबरदारी गरेका छौँ। यो पैसा उठाउनुपर्छ। म विद्युत प्राधिकरणमा हुँदाखेरि पटक पटक मैले चाहिँ योभन्दा अघिल्लो सरकारको, त्योभन्दा अगाडि जुन सरकार थियो केपी ओलीको सरकारको 9 महिनासम्म यो पैसा उठाउनुपर्छ भनेर लगातार त्योभन्दा अगाडिको सरकारसँग पनि लगातार चाहिँ भनिरहेको हो, लडिरहेको हो। त्यही केसमा मलाई 4 महिना बाँकी हुँदाखेरि विद्युत प्राधिकरणबाट निकालिएको थियो। र यो विषय भनेको संसदको सर्वोच्च निकाय लेखा समिति र चाहिँ महालेखा परीक्षक लगायत नियमन आयोग र विद्युत प्राधिकरणको चाहिँ बोर्ड र विभिन्न अदालतले पनि चाहिँ निर्क्योल गरिसकेको विषयलाई यो उठाउनुपर्छ, क्याबिनेटले पनि उठाउनुपर्छ भन्ने विषयलाई विभिन्न बहानामा जुन किसिमले चाहिँ विभिन्न बहानामा अहिले ढिलाइ गरिरहेको छ त्यो गलत छ, त्यो तत्काल उठाउनुपर्छ। म मन्त्री भएको बेलामा इन्स्टलमेन्ट तुरुन्त बुझाउनुपर्छ भनेपछि सबैले इन्स्टलमेन्टमा बुझाउन आइसकेको चिज पनि म मन्त्रीबाट बाहिर निस्किसकेपछि त्यो चाहिँ जुन बुझाउने इन्स्टलमेन्टमा बुझाउने जुन प्रक्रिया पनि उहाँहरूले रोक्नुभयो, अवरुद्ध भयो। अहिले कसैले पनि तिरेको अवस्था छैन। यसलाई तिर्नुपर्छ। अब यो तिर्नुपर्छ भनेर हामीले यो सिग्नेचर अभियान गरेका छौँ। आम जनताले यसलाई साथ सहयोग दिएर हरेक चाहिँ नागरिकले यसलाई सहयोग गरेर सिग्नेचर गरेर सहयोग गर्नुहुनमा हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले भनिरहेका छौँ यो देशमा जलविद्युतको जुन किसिमको हाम्रो अहिले उत्पादन छ त्यो उत्पादनलाई खपत गर्ने कार्ययोजना ल्याउनु पर्नेमा उत्पादन भएको विद्युतलाई जन खपत नहुने हिसाबले जुन किसिमले गलत दिशातिर सरकार गइरहेको छ त्यसको पनि खबरदारी हो। खपत बढाउनको लागि के के कार्ययोजना बनाउनु पर्ने हो त्यो कार्ययोजना पनि बनाएर सरकार तत्काल आउनु पर्छ। यो हाम्रो सुझाव हो। उहाँहरूले यदि हामीलाई सोध्नुभयो भने विद्युतमा के के गर्नुपर्छ, विद्युतलाई चाहिँ अगाडि बढाउनलाई के गर्नुपर्छ, विद्युतलाई निर्यात गरेर देश समृद्धि बनाउनलाई के गर्नुपर्छ र देशभित्र विद्युत कसरी खपत बढाउन सकिन्छ भन्ने हामीसँग प्लान छ। सरकारलाई हामी सुझाव दिन चाहन्छौँ, यतातिर अगाडि बढ्नु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यो कार्यक्रम हाम्रो करिब करिब एक महिना चल्छ। 24 गते अघि भन्नुभयो, यो आवश्यकता अनुसार केही बढ्न पनि सक्छ। हामी देशव्यापी रूपमा हामीले यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। घर घरसम्म पुग्ने हिसाबले यो कार्यक्रम अगाडि बढाउनेछौँ र यो कार्यक्रमसँगै हामीले हाम्रो चाहिँ पार्टी उज्यालो नेपाल पार्टीको आफ्नो गतिविधि पनि अगाडि बढ्दै जानेछ र तपाईँहरूले पत्रकार साथीहरूले पनि यसमा हार्दिकताका साथ सहयोग गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। मैले यति राखेर तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।
देविका खनाल, म चाहिँ विगत 4 महिनादेखि काठमाडौँ माइतीघर मण्डला सडकमा छु होइन। एउटा दुर्घटना गराएको वडा अध्यक्ष सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष सुमन थापा, उहाँले घटना घटाएर चाहिँ मलाई पूर्ण उपचार नगरेर यो अवस्थामा छोडिसकेपछि मैले सडकमा आउन बाध्य भएर चाहिँ मैले यो अवस्था लिएर सडकमा छु 4 महिनादेखि। मेरो छोरीको पनि स्कुल छुटिरहेछ, मेरो यो अवस्था छ, मैले पनि त बाँच्ने अधिकार होला नि त। हामी जस्तो सर्वसाधारण मान्छेले चाहिँ सडकमा आउनु पर्ने, नेता जस्ता मान्छेलाई चाहिँ उहाँ वडामै बसिरहनु पर्ने, हिजो हामी जस्तै सर्वसाधारण मान्छेले त्यो कुर्सीमा राखेको हो नि त। तर आज त्यही कुर्सीमा राखेको व्यक्तिले यो अवस्था बनाउँदाखेरि मैले न त उपचार पाउने न त मैले न्याय पाउने, यस्तो पनि हुन्छ कानुन।
अहिले तपाईँलाई गृहमन्त्रीले के कुनै सन्देश पठाउनु भएको छ कि तपाईँसँग अहिलेसम्म 4 महिना हुँदाखेरि गृहमन्त्रीले केही भन्नुभएको छ कि यो 4 महिना भइराख्दाखेरि सरकार पक्षबाट कुनै पहल भएको छ कि छैन?
यस्तो हो, गृहमन्त्री जब यो अनुसन्धानमा गएर फेरि आउनुभयो नि, आएर यहाँ मलाई भेट्न यहीँ सडकमै आउनु भएको थियो, भेट भयो, मेरो अवस्था सबै हेरेर जानुभयो। तर पनि उहाँले हेर्नु मात्रै भयो क्या, मैले दिन प्रतिदिन यो घाउ कुहाएर यहाँ मैले बस्नु परेको छ, यो अवस्था छ। तर यहाँ पीडित कस्तो पीडित छ त, यो मान्छेलाई कोही मान्छे बाँच्नलाई आशाले आएको छ भनेदेखि त्यो मान्छेलाई बचाउने हो कि सडकमै कुहाएर राख्ने हो त?
अपरेसन गर्नुपर्ने छ क्या खुट्टाको हड्डी।
त्यही आजभोलि उहाँको काम चाहिँ के भएको छ भने पीडितलाई भेट्ने, त्यो एउटा फुटेज मात्र लिने अनि फुटेज लिएपछि चाहिँ सक्यो उहाँको काम।
म यही
मैले त्यति बेला पनि भनेको छु कि हेर्नु हजुर आउनुभयो, हजुरलाई मैले भेट्न पाएँ, मेरो यो अवस्था बनाएको 81 साल फागुन 22 गते सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष सुमन थापाले।
ल दाइ, ल तपाईँलाई।
तर एउटा नेपाली काङ्ग्रेस पार्टीको हो नि त, उहाँ पनि एउटा नेता हो नि त। तर म जस्तो सर्वसाधारण मान्छेलाई यो अवस्था बनाएर उहाँलाई छोड्दाखेरि उहाँलाई कुनै कानुनले नछुने। आज मैले चाहिँ यो सडकमा आएर यो अपाङ्ग अवस्था भोग्नु पर्ने हो र? हिजो त्यो वडा अध्यक्षको ठाउँमा मैले एउटा नेतालाई या कुनै व्यक्तिलाई मैले यो अवस्था बनाइदिएको थिएँ भने मलाई सिधै हातगडी लाएर लान्थे क्या। तर वडा अध्यक्ष सुमन थापालाई चाहिँ किन सजाय छैन, किन यो उपचार गर्न लाउनुहुन्न?
तपाईँलाई म एउटा सानो विषय राख्छु ल दिदी, यसमा तपाईँको यो अपरेसन गर्न बाँकी हो, अपरेसन भएको छ कि छैन अहिलेसम्म?
हजुर हजुर, अपरेसन 5 चोटि भइसक्यो।
के भनेको छ डक्टरले?
डक्टरले भन्नुभएको छ पहिला सुरुमा एक्सिडेन्ट गराएर चाहिँ 81 साल फागुन 22 गते बेलुका साँझमा 5:30 बजे कामबाट घर फर्किने क्रममा यो अवस्था भयो।
हजुर,
उहाँ अवस्था भएर उहाँले जे हुनु घटना त हुन्छ, जसलाई पनि हुन्छ, सडकमा हिँडेपछि जसलाई पनि पर्न सक्छ, तर घटना भइसक्यो भनेर भाग्ने हो कि त्यसलाई कसरी हुन्छ समस्याको समाधान गर्ने हो त?
अनि तपाईँको जुन यो स्टिल लगाएको भन्नुभयो नि, यसमा अझै उपचार बाँकी छ कि अपरेसन गर्न कि गरिसक्नु भएको हो कि
यो 5 चोटि भइसक्यो अपरेसन गरेको, घाउ सक्सेस भएको छैन, भित्रभित्र हड्डीमै समस्या देखाइरहेछ, भित्रभित्र पाकेर क्यान्सरको लक्षण देखाइसकेको छ होइन।
के भनेको छ डक्टरले चाहिँ?
अब यो भोलिको दिनमा मैले खुट्टा काटेर फाल्ने अवस्था पनि छैन, कहाँ काटेर फाल्ने?
कुन अस्पतालमा लगेर देखाउनु भयो?
यो पहिला विराटनगर, मोरङको विराटनगर विराट नर्सिङ होममा उपचार गरेको, त्यहाँ उपचार गर्दा गर्दै चाहिँ यो घाउ पाकेर किरासुद्ध पलाएको थियो क्या।
हजुर हजुर,
त्यति बेला मैले त्यो मान्छेलाई पनि पटक पटक भने, तर उहाँ मान्छे भागेको भागै कन्ट्याक्टमै नआउने। 21 दिनको उपचार गरेर उहाँ भागिहाल्नु भयो क्या। त्यही 21 दिनको उपचारमा पनि मलाई यो यहाँदेखिको यहाँसम्म स्टिल उल्टो राखिदिएको रहेछ, किनकि जुन वडा अध्यक्ष यिनीहरू आएको र मलाई यो अपरेसन गर्ने डक्टर पनि यिनीहरू आएको, त्यो भएको कारणले गर्दाखेरि एक्सिडेन्ट भएको केसमा चाहिँ मारिदिएपछि 5 लाख रुपियाँमा मिलापत्र सकिन्छ भनेर उहाँको दाउ रहेछ होइन। तर कुनै व्यक्तिलाई दुर्घटना भइसकेपछि कुनै व्यक्ति बाँच्ने स्थितिमा छ भनेदेखि कसैलाई मार्ने अधिकार हुँदैन क्या। 5 लाखको पैसा मात्रै ठुलो होइन, तर मलाई यो अवस्था बनाएर छोडेको छ वडा अध्यक्षले होइन। 5 चोटि अपरेसन भयो, तर 5 चोटि अपरेसनको पैसा पनि 1 रुपियाँ तिर्दिनुहुन्न, फेरि यो पूर्ण उपचार पनि गरिदिनुहुन्न।
तपाईँलाई पैसा तिरेर अपरेसन गर्नुभएको यो सबै तपाईँले आफैले?
सबै मैले नि संस्थादेखि काटेर गरेको छु।
तपाईँलाई चाहिँ मैले एउटा के को लागि सल्लाह मात्रै दिन आँटेको भने, अब हेर्नु सरकार पक्षमा तपाईँले भन्नुभयो सुदन गुरुङ दुई तिनचोटि आएर भेट्नुभयो, त्यसपछि के भयो, के मिडियाबाट के डिलिट गर्न लाउनु पऱ्यो?
अनि जति पनि यहाँ मैले भिडियोहरू खिचिराखेको छु होइन, यो जुन मलाई यो घटना घटाउने व्यक्तिले चाहिँ के भन्छ भनेदेखि मिडियाहरूलाई दबाब दिँदो रहेछ के, त्यो भिडियो डिलिट गर होइन भनेदेखि तँलाई छोड्दिनँ, मैले 5 लाख रुपियाँमा मिलापत्र गरिसकेको भनेर दबाब दिएको रहेछ होइन। 5 लाख रुपियाँमा मिलापत्र गरेको थियो भने आज मैले यो सडकमा आएर यो ब्यानर बनाएर राख्दाखेरि किन मलाई यसले यहाँ सडकबाट मैले तँसँग मिलापत्र गरिसकेको भने सडकमा किन आउँदैन, बाहिर बाहिर किन मिडियालाई धम्की दिन्छ? मिडियाले त मेरो यो अवस्था देखेर दुःख देखेर भिडियो उठाएपछि मैले न्याय पाउँछु भनेर पो मलाई पनि सपोर्ट गरिरहनुहुन्छ त।
मैले अब हेर्नु है दिदी, मैले तपाईँलाई एउटा सानो सहयोग गर्न सक्ने भनेको तपाईँलाई केएमसी हस्पिटल छ नि, तपाईँले कुन पार्टीकोले गरेको भन्नुभयो?
हजुर, काङ्ग्रेस पार्टीको।
उहाँकै पार्टीको जुन हाम्रो निःशुल्क सेवा गरिराख्नु भएको छ बिरामीहरूलाई डाक्टर सुनिल शर्मा, उहाँलाई म भनेर तपाईँलाई अहिले नै लगेर केएमसी अस्पतालमा तपाईँको यो के के छ त्यो उपचार गर्नको लागि एकचोटि म भनिदिन सक्छु तपाईँलाई।
हजुर,
यहाँबाट एम्बुलेन्स लिएर गएर तपाईँलाई केएमसीमा तपाईँलाई त्यहाँ एडमिट गरेर के रहेछ समस्याभित्र भनेर हामी एम्बुलेन्स बोलाएर म त्यति तपाईँको लागि गरिदिन सक्छु। तर औषधि खर्चहरू चाहिँ आफूले अलिकति बाहिरबाट औषधि जुन लाग्छ नि फार्मेसीमा, होइन त्यो औषधि खर्च हामी उठाउँला, सामाजिक सुन्नु सामाजिक सञ्जालबाट उठाउँला, सरकारलाई पनि दबाब दिउँला होइन।
होइन मसँग त हेर्नु, मसँग 1 रुपियाँ पैसा छैन। सुनिल शर्मासँग पनि हेर्नु, यहाँ सुन्नु। हजुर हजुर
अब सरकारको कुरा हामी जेनजीकै प्रतिनिधि भए पनि यत्रो यहाँ भाइहरू पनि हुन्छ, हामीले भनेको पनि सुन्दैनन्। हेर्नु अब सुदन गुरुङ गृहमन्त्रीमा भइसकेपछि यस्ता पीडितहरूलाई म सुरुमै न्याय दिन्छु भन्नुभएको थियो र उहाँलाई एउटा के पनि चेतावनी दिन चाहन्छु भने मैले चितवनको बलात्कारको केस मैले हार गुहार गरेर सुदन गुरुङलाई, म यो विरोध होइन, एकजना 9 वर्षको नानीलाई बलात्कार भएको छ, त्यो केस गएर हेरिदिनु होला।
हजुर,
त्यो आमा पीडित भएर चितवनमा रुइरहेको छ, 3 चोटि सुसाइड एटेम्प्ट गरेको छ त्यो बच्चाले। म नाम खुलाउँदिनँ किनभने हाम्रो कानुनी भाषामा साङ्केतिक नाम हुन्छ बलात्कार गरेकोलाई। एउटा हास्य कलाकारद्वारा चितवनको एकजना 9 वर्षको बच्चालाई बलात्कार भएको छ र यो सुदन गुरुङ जुन गृहमन्त्री हुनुहुन्छ उहाँको जुन के हुनुहुन्छ सचिवालयमा जेम्स कार्की, उहाँलाई मैले पटक पटक पठाएको छु र त्यो केसमा पनि ती नानी मरिसकेपछि तपाईँ त्यहाँ आँसु पुस्न जानुभयो भने तपाईँहरूलाई जनताले छोड्ने छैन। यो बलात्कारको केस पनि उठाउनु होला। र उहाँ दिदीको केसमा के हो भने अब जुन भिडियो फुटेजहरू छ र यो दिदी सही हुनुहुन्छ भने चाहिँ यसको लागि चाहिँ न्यायको लागि हामी सबै जेनजीहरू पनि लड्नेछौँ। यो हामीले विरोध पनि गरेको होइन, एउटा अपिल गरेको कुरा हो। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने उहाँ दिदीको के छ, हामी अपरेसनको लगेर केएमसी हस्पिटलमा हाम्रो डाक्टर सुनिल शर्माले चाहिँ अब हामी म पनि पूर्वकै भएर हामीले बिरामीहरू हुँदा उहाँले जेनजी मुभमेन्टमा धेरैको सहयोग गर्नुभएको थियो। हामीले एक फोन गऱ्यो भने दाइले निःशुल्क उपचार चाहिँ गरिदिनुहुन्छ उहाँको के छ भनेर। त्यसपछिको बाँकी प्रक्रिया चाहिँ हामी अगाडि बढाउनेछौँ र उहाँले चाहनुहुन्छ र तपाईँको यो उपचार गर्ने हो भने चाहिँ एकचोटि चाहिँ म लगेर देखाइदिन सक्छु।
यस्तो हो, चाहनु भन्दा पनि मैले उपचार गर्न नचाहेको होइन, चाहेको हो। तर अपराधीलाई सुनिल शर्मासँग पनि मैले पहिला नै मैले म्यासेजहरू अहिले पनि मसँग धेरै छन् म्यासेज, तर मलाई एउटा पनि रिप्लाई दिनु भएन सुनिल शर्मा।
हजुर, होइन उहाँले मलाई खबर गर्नुभएको थियो, सुन्नु उहाँले मलाई खबर गर्नुभएको थियो।
किन भनेदेखि नि सुनिल शर्मा पनि मैले त्यो उहाँ मोरङमा जानुभएको थियो, म पनि मोरङमै थिएँ, एक्सिडेन्ट भइकन म मोरङ सुन्दर रहेछ साथमा छु।
उहाँलाई पनि मैले पटक पटक यति म्यासेज पठाएँ, यति म्यासेज पठाएँ, उहाँको घरमा पनि भेट्न गएँ तर उहाँलाई भेट्न सकिनँ, किनकि त्यति बेला मैले 3 चोटिको अपरेसन गरिसकेको थिएँ क्या। तर मैले त्यतिचोटि गर्दा पनि मलाई कसैले साथ दिएन।
यसमा सुन्नु, यसमा एउटा सानो कुरा भन्छु, यसमा सानो कुरा भन्छु। म विराटनगर गएको थिएँ 10-15 दिनको लागि। मलाई सुनिल शर्माले मेसेज गर्नुभएको थियो, एकजना दिदी चाहिँ यहाँनिर हाम्रो के अरे माइतीघर मण्डलामा यसरी हुनुभएको रहेछ, कन्ट्याक्ट गर्नु चाहिँ भन्नुभएको थियो। र तपाईँलाई आज संयोगवश आजै मिलेर म तपाईँलाई यहाँ भेट्न पनि आएको हो होइन। उहाँले के हुन्छ, उपचार खर्च हामी सबै अपरेसनदेखि लिएर सबै निःशुल्क गरिदिन्छौँ, औषधिको चाहिँ अलिकति व्यवस्था गर्नु भनेर चाहिँ भन्नुभएको छ है उहाँले। यो कुरा चाहिँ मैले तपाईँलाई एउटा रिले गर्न खोजेको, त्यो सुविधा चाहिँ म गरिदिन सक्छु तपाईँलाई।
अब यस्तो मैले उहाँलाई पटक पटक फोन पनि गरेँ, अहिले पनि मसँग त्यो उयोहरू सबै फुटेजहरू छ होइन।
म तपाईँलाई भेटाइ पनि दिन सक्छु र अस्पतालमा म तपाईँले अहिले नै एम्बुलेन्स लिएर पनि म तपाईँलाई लान सक्छु।
किनकि हो एउटा
तर अब फेरि हेर्नु, सुदन गुरुङको कुरामा चाहिँ हामी सडकबाट लड्ने हो, भेट्नु पनि हुन्न।
वडा यस्तो सुन्नु न,
एउटा रेप केसको कुरा राख्दा पनि उहाँले भेट्नु भएको छैन।
एउटा यस्तो उहाँ सुनिल शर्मा पनि नेपाली काङ्ग्रेस पार्टीकै हुनुहुन्छ, तर मलाई वडा अध्यक्ष मलाई गाडी एक्सिडेन्ट गर्ने पनि नेपाली काङ्ग्रेस पार्टीकै छ भनेदेखि सुनिल शर्माले पनि त त्यसलाई घोक्राएर यहाँ ल्याउन सक्नुहुन्न, सक्नुहुन्छ नि, सक्नुहुन्छ नि।
हजुर, अब कुरा राख्नुपर्छ हामीले।
मैले पटक पटक कुरा राख्दाखेरि किन काङ्ग्रेस पार्टीका नेताहरू आएर चाहिँ यहाँ पटक पटक मलाई हेर्दै रमिता हेर्दै गएर मलाई चाहिँ किन यो आज यो सडकमा मैले 4 महिना बिताउँदाखेरि आज मैले त्यति बेला मैले अपरेसन गर्न पाएको थिएँ भने आज 4 महिनामा मेरो घाउ निको हुन्थ्यो।
म काङ्ग्रेस पार्टीको पनि होइन, हेर्नु हेर्नु हेर्नु,
तर किन काङ्ग्रेस पार्टीका मान्छेहरू सबै आउँछन्, हेर्छन्, हावाको तालमा उडाइदिन्छन्। एउटा पीडित त म हो नि, तर कसैले पनि धेरैजना आउनुभयो यहाँ काङ्ग्रेस पार्टीका मान्छेहरू। मैले त्यो अपराधीलाई घर दिए जग्गा दिए पनि भनेको थिइनँ के, यसलाई मैले ज्याउनु घटना भयो दाइहरू उपचार राम्रोसँग गरौँ, मैले पनि बाँच्न चाहन्छु, मेरो छोरीको पनि भविष्य नबिगार्नु, तपाईँको पनि घरमा छोरी छ छोरा छ भन्दाखेरि एक वचन नहेरिकन तेरो अदालतले गर्छ, म तँलाई केही गर्दिनँ, मरे मर बाँचे बाँच भनेर हिँडेको छ।
यो भिडियो चाहिँ मिडियाबाट डिलिट नगर्नु होला है।
र यो अपराधीलाई म के भन्न चाहन्छु भने जति पनि मिडियाहरूले मेरो भिडियो खिचेको छ नि,
जुनसुकै पार्टीबाट तपाईँहरूलाई खबरदारी आए पनि हामी सडकमै उभिएको छौँ, कसले डिलिट गर्न लाउँदो रहेछ? हामी पनि जेन्जी प्रतिनिधि नै गर्दै आएको हौँ।
जति पनि यहाँ मेरा मिडिया दाजुभाइहरूले भिडियो खिच्नु भएको छ, मिडियालाई
जुन सडकबाट आज गृह मन्त्रालय चलिरहेको छ, जुन सरकारमा पुगेका जेन्जीहरू छन्, हामी पनि रगत बगाएरै सडकमा बसेको मान्छे हौँ र उहाँहरूको दबाबले यो भिडियो चाहिँ डिलिट नगर्नु होला। हामी यहीँबाट खबरदारी दिन चाहन्छौँ र हामी कुनै पनि सरकारसँग डराउनेवाला चाहिँ छैनौँ।
जति पनि भन्छु म मिडिया दाजुभाइहरूलाई होइन,
र यस्ता पीडित र त्यो बलात्कारको केसमा त्यो नानी चाहिँ चितवनको बच्चा चाहिँ मरेछ भने यो जवाब सुदन गुरुङले दिन्छ है। उहाँलाई गएर भेट्नु भन्दैन, किनभने मैले उहाँको विरोध गरेको होइन। उहाँले के बोलेको छ भने माइतीघर मण्डलामा जति पनि बलात्कार पीडितका जति पनि यी साना साना भाइ बहिनीहरू छन् त्यो गृहमन्त्री माइती घर हो भनेको छ। यो शब्द बोलेको हो कि होइन? माइती घर हो भनेर बोलेको छ कि छैन बलात्कारको केसमा? त्यो चितवनको बहिनीले न्याय पाउनु पर्ने हो कि होइन? त्यो कलाकारलाई आज पनि डिएसपीलाई पनि थाहा छ, एसपीलाई पनि थाहा छ, महाराजगञ्जमा गएर पनि यो मुद्दा तपाईँहरू मिडियामा गएर खिच्नु होला। 9 वर्षको उमेरमा बलात्कार गरेर आज त्यो बच्चा सुसाइड 3 चोटि एटेम्प्ट गरिसक्यो। म मिडियामा खुलाउँदिनँ किनभने म अहिले धैर्यतामा बसेको छु। सुदन गुरुङ, उहाँको सचिवालय टिम र यस्ता पीडितहरूलाई चाहिँ लगेर न्याय दिनु होला। म यति नै भन्न चाहन्छु। धन्यवाद।
म चाहिँ के भन्छु भने मिडियाहरू जति पनि यहाँ भिडियो खिच्नु भएको छ, जुन यो वडा अध्यक्ष सुमन थापाले भिडियो डिलिट गर भनेर जसले दबाब दिन्छ त्यो रेकर्ड राखेर यहाँ मसँग ल्याउनु होला। यदि म गल्ती रहेछु भनेदेखि मलाई गोली हालेर मारे पनि म मर्न तयार छु, फाँसीको सजाय दिए पनि म तयार छु, तर मेरो गल्ती नभइकन कसैले म माथि अम्ला उठाउँछ भने त्यसलाई म बरु म मरेर नि म मरेर जान्छु, तर त्यसलाई छोड्नेवाला छुइनँ।
मिडियाहरूलाई यति अपिल गर्छौँ हामी, कसैको पनि कुनै ठाउँबाट पनि फोन आयो अथवा कुनै थ्रेट आयो भन्यो भने पनि भिडियो हटाउनको लागि केही भयो भने पनि प्लिज कृपया तपाईँहरूले आफ्नो एकचोटि छातीमा हात राखेर भए पनि यो भिडियोहरू डिलिट गर्ने काम चाहिँ नगर्नु होला।
किनकि आज मलाई एउटा वडा अध्यक्षले यो अवस्था बनाएको छ भने भोलि अरू दिदीबहिनीलाई पनि यस्तो बनाउन सक्छ यस्ता अपराधीले।
किनभने तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि एउटा दुखी मान्छेको एउटा न्यायको एउटा पाउने ऊ छ होइन, त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई कुनै ठाउँबाट त्यस्तो के आयो भन्यो भने पनि त्यस्तो नगरिदिनु होला, त्यति भन्न चाहन्छु प्लिज है।
अनि यो माइती घर मण्डलाको बारेमा पनि के भन्न चाहन्छु भने यहाँनिर जम्मा 5-6वटा मात्रै टेन्ट छन् क्या, पालै पालो गाडीमा हालेर लगेर सिंहदरबार पुर्याएर के हुन्छ निकासा गर्नलाई त्यति गाह्रो काम हो जस्तो चाहिँ मलाई लागेन। 5 महिने सरकार भयो भन्नुभयो, यो भनेको नि 15 मिनटको काम हो। एक एकजनालाई लिएर जानु होला सिंहदरबार। के छ उहाँले किन सिंहदरबार छिर्न नपाउने हो यो महिलाले? उहाँले पनि महिलाले छिर्न नपाउने के हो सिंहदरबार भनेको?
मैले पटक पटक मैले के भनेको छु भने मिडियाकर्मी सबैजनालाई म भन्छु कि म एकचोटि सुमन गुरुङलाई भेटेर म माइती घरबाट निक्लिन्छु भनेर पनि मैले भनिरहेको छु।
त्यही रगतबाट बनेको हो सिंहदरबार र यस्ता महिलाहरूलाई रोक्ने कसको चाहिँ हिम्मत रहेछ सिंहदरबार छिर्नलाई?
भेटेर मात्र हुँदैन नि त, गृहमन्त्रीज्यूले आएर भेटेर मात्र सान्त्वना दिएर त हुँदैन नि त।
यहाँ भेटेर यो एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने नि, यहाँ आएर भेटेर आँसु नबगाउनु होला है।
भेटेर दुई चारजना मिडियाहरू
यो तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको पनि गल्ती हो एउटा एकछिन।
ल्याएर गरेर हुँदैन कि।
तपाईँहरूले नि यो भेटेर यहाँ आँसु बगाएर आएर ए माया गरेर खुट्टा सुमसुमाएर हुँदैन। सक्नुहुन्छ भने न्याय दिनु, किनभने हामी माइती घरमा किन आउँदिनँ म पनि भने म कुनै पनि कुराहरू म सरकारमा हामी छैनौँ, हामी सक्दैनौँ। हामीले सक्ने भनेको उहाँहरूलाई निःशुल्क सेवाका लागि डक्टरहरूलाई हार गुहार गरेर हात जोड्ने हो। ती आएर एकछिन यहाँ लट्ठी उहाँको आँसु पुस्ने होइन। सक्नुहुन्छ भने साँच्चीकै न्याय दिनुहोस्, त्यो चाहिँ न्याय हो है। यति चाहिँ जनतालाई खबरदारी गर्न चाहन्छु, यसमा वाउ वाउ भनेर नउफ्रिनु होला जनताहरू।
गृहमन्त्रीज्यूले आएर त्यहाँ एकचोटि स्टन्ट गरेर यहाँ आएर अलिकति आँसु झारेर हुनेवाला केही छैन। सकिन्छ भने आएर उपचार गराउने, टुङ्गो लगाउने, होइन भने तपाईँ यहाँ सडकमा नआए पनि हुन्छ, आफ्नो त्यो गृह मन्त्रालयभित्रै बसे पनि हुन्छ। म यही आह्वान गर्न चाहन्छु, म यही भन्न चाहन्छु।
अनि चितवन गएर त्यो बलात्कार भएको बच्चालाई भेट्नु होला, नत्र त्यो बलात्कार भएको बच्चा मरिसकेपछि त्यहाँ गएर आँसु पुस्न तपाईँको अधिकार छैन।
यो नलगाऊ सरकार, रोकिदेऊ सरकार भनेर उठाएको हो आज।
कहाँ आउनु त अनिलदा के हो? अब के छ, कुलमानसँगै नै हिँड्ने?
कुलमान उज्यालो पार्टीबाटै हिँड्।
आज कुलमान भन्ने फेरि भोलि अर्को भन्नुभयो भने तपाईँलाई के भन्ने भन्नु?
त्यो दिन तपाईँहरूले देख्नुहुन्न भने के सोचे, हामी क्रिस्चियनहरू हुँदै पक्का हुन्छौँ कि बोल्दैनौँ, बोलिसकेपछि पक्का 10 चोटि हारोस् र 10 चोटि हारोस् भने यहाँ सुन्नु न, यहाँ सुन्नु न, 10 चोटि हारोस् न।
ए बोलीको पक्का त देखिहाल्यो नि। त्यही त नि, बोलीको पक्का त हिजैबाट देखियो त।
हिजो पोलिटिक्सले ल्याएको समस्या पोलिटिक्सले नै फालिदिनुपर्छ।
यही माइती घरमा सुन्नु न, ए सुन्नु न, ए सुन्नु न, यही माइती घरमा हर्केको समर्थन गरेर त्यहीँ झगडा गर्ने तपाईँ नै हो होइन?
एक्लै हिँडेको छु पोलिटिक्स गरेर कोही छैन, सबबाट बोलिँदैन, बोलिन्छ त हो। अहिले के हर्केले पुल बनाएन, हर्केले पुल बनाएन भन्नु न।
सुन्नु न, मेरो कुरा सुन्नु न, हर्केको समर्थन गरेर झगडा गर्ने मान्छे तपाईँ। हिजो बालेनलाई मैले गल्ती बोलेँ, अब बालेनको सपोर्ट गर्छु भने माफ माग्ने तपाईँ, फेरि आज हरियो टी सर्ट लाएर फेरि कुलमानलाई भन्ने। अब
हो तपाईँहरूले भन्ने त्यही त हो नि, बिक्यो मासु भातमा बिक्यो, अनि त्यस पछाडि पैसामा बिक्यो।
के भन्ने त रङ फेर्नलाई के भन्ने?
म के हो त, म पो जान्नु, मेरो आफ्नो सदस्य त मैले पहिल्यै लिइसकेँ त उज्यालो पार्टीबाट, बुझ्नुभयो नि। आज त म यसमा मेरो ओरिजिनल चाहिँ यो हो,
बाह्रले रङ फेरेरै फेरे। अब केमा उभिन्छ ल अब भन्नु, ट्याक्कै भनौँ न।
अब सधैँ यसैमा हो।
हो के छ मुद्दा, के छ अब मुद्दा के के छ आजको मुद्दा के के हो भनिदिनु।
10 चोटि हारेर मैले छोड्दैन ल। आजको मुद्दा हस्ताक्षर कार्यक्रम, अब यो कर चाहिँ घटाइदेऊ सरकार भन्ने हो होइन, अनुरोध हो क्या त यो। यहाँनिर चाहिँ विद्रोह होइन क्या यो। कुलमानले जहिले पनि शान्तिपूर्ण काम गर्छन् क्या हाम्रो बुढाले, बुझ्नुभयो नि। बुढाले कहिले पनि विद्रोह र विध्वंस मचाउँदै मचाउँदैन, सिधै कुरा होइन। त्यो भएको कारणले चाहिँ बालेनको कतिपय राम्रो कामको स्वागत योग्य गर्नुपर्छ होइन। बालेनले कर घटाइदियो नि त स्वास्थ्य शिक्षामा, अब बिजुलीको पनि हटाउनु पऱ्यो नि त। आधा काम किन गरे है बालेन? नगाली गरौँ ठाउँ छ, गाली गर्यो दही सिउरे भन्छ, के चाहिँ गर्ने हो भने हैरानै हैरान क्या तपाईँको गाली। अब त्यो बिजुली कर चाहिँ हटाउनु पर्दैन त तपाईँको बालेनले, लु भन्नु, आधा काम गर्ने हो त, गर्जी पुरा काम गर्ने हो नि त।
हस्, धन्यवाद।
हजुर।